नमस्कार, संवादमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आजको संवादमा एकजना यस्ता व्यक्ति हामीले आमन्त्रण गरेका छौँ जसलाई नेपालको सञ्चार माध्यमले केही वर्ष अगाडि अमेरिकाले घोषणा गरेका 100 उत्कृष्ट इन्टरनेसनल कोचमा उहाँको नाम उल्लेख थियो। तिनै व्यक्तिसँग अघिल्ला अन्तर्वार्तामा मैले अफगानिस्तानका कथा र इराकका कथाका विषयमा कुराकानी गरेको छु। तिनै व्यक्तिले बाल विवाहलाई केन्द्रबिन्दु बनाएर र छोरीमाथि हुने अत्याचार र दुराचारका विषयमा मालिका चलचित्र बनाउनु भएको थियो। तिनै व्यक्ति नेपालमा खास गरी दुर्गम क्षेत्रमा खोप अनिवार्य छ र सम्पूर्ण व्यक्तिले खोप लगाउन पाउनुपर्छ र लगाउनुपर्छ भन्ने अभियान गैर सरकारी क्षेत्रबाट र व्यक्तिगत क्षेत्रबाट जसरी अगाडि बढाउनु भयो, उहाँको पछिल्लो दिनमा चाहिँ पहिचान र परिचय फेरिएको छ। अहिले उहाँ यो मुलुक परिवर्तनका लागि सरकारले प्रतिबन्ध लगाएको नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीमा सक्रिय हुनुहुन्छ। पछिल्लो दिनमा एनसेलको सिम फिर्ता अभियान भनेर पनि सामाजिक सञ्जालमा उहाँका केही विषय आए। त्यही कारण सकारात्मक सोच र मानिसलाई रूपान्तरण हुनुपर्छ र सपना देख्नुपर्छ र सपना पुरा गर्न सकिन्छ भनेर सिकाउने व्यक्ति आज किन युद्ध ध्वंसको कुरा गरेको भनिएको पार्टीमा यति सक्रिय भएको होला? पछिल्लो पटक सङ्घीय प्रतिनिधि सभाको निर्वाचन हुँदै गर्दा र प्रदेशको चुनाव हुँदै गर्दाका बखतमा उहाँलाई तात्कालीन नेकपा माओवादीले सांसदमा सिफारिस पनि गरेको थियो। पछिल्लो पटक टिकट चाहिँ उहाँले पाउनु भएन। दुईवटा पार्टीका बिचमा एकीकरणको सन्दर्भ हुँदै गर्दा साँच्चै हुन चाहिँ के खोजेको, उहाँले गर्न चाहिँ के खोजेको? आजको संवादमा हामी नरबहादुर कार्कीसँगको कुराकानीमा छौँ। स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
मैले जति विषयहरू भने र अन्तमा तपाईँको नाम भने कार्यक्रम सुरु गर्ने बेलामा स्वयं आफैमा नरबहादुर कार्कीले आफूलाई परिभाषित गर्दा चाहिँ तपाईँ को हो?
म एउटा अनौठो क्रान्तिकारी हुँ। यो मेरो थाहै करिब करिब 10-15 वर्षदेखिको मेरो आफ्नो मान्यता रहेको छ जिन्दगीको बारेमा। I am a strange revolutionary.
जन्मेको जाजरकोटमा काम गरेका हिसाबले हेर्दा मुलुकका सबैजसो दुर्गम भागमा तपाईँ पुग्नु भएको छ, नेपालका अधिकांश जिल्ला हिँड्नु भएको छ, अफगानिस्तान इराकका गाउँमा ती युद्धपीडित ठाउँमा गएर काम पनि गर्नुभएको छ।
हो। हजुर।
तपाईँको भाषामा क्रान्तिकारी चाहिँ कस्तो हुन्छ?
क्रान्तिकारी कस्तो हुन्छ भन्दा जे चिज यो दुनियाँमा एउटा परम्परा बनेर चलिराखेका हुन्छ, जुन परम्पराले मानवीयतालाई, सभ्यतालाई र मानवहरूको विकास र उनीहरूका सम्भावनाहरूलाई बिस्तारै स्थिर बनाउँदै जान्छ, त्यो स्थिर बनाउने शक्ति, त्यो स्थिर हुने परम्परागत शक्तिका विरुद्ध एक खालको तपाईँ चाहिँ आविष्कार, एक खालको रूपान्तरण र त्यसमाथि अर्को नयाँ तपाईँको चाहिँ सभ्यताको विकास गर्ने, चाहे त्यो वैज्ञानिक होस्, चाहे त्यो प्राविधिक होस्, चाहे त्यो शिक्षाको होस्, चाहे त्यो राजनीतिक समग्र व्यवस्थाको होस्, यी कोही पनि मान्छे जो परम्पराबाट बाहिर निस्केर जे नयाँ सिर्जना गर्न चाहन्छन् ती सबै क्रान्तिकारी हुन् मेरो विचारमा।
तपाईँको बुझाइमा चाहिँ पछिल्लो दिनमा नयाँ सृजना गर्नका लागि चाहिँ मूलधारको राजनीतिबाट भएन, फेरि गुरिल्ला युद्ध सुरु गर्न पर्यो।
पहिलो कुरा सही छ, मूलधारको राजनीतिबाट भएन भन्ने सही छ। अब त्यो गुरेला युद्ध भन्ने चाहिँ हजुरहरूले अब त्यसमा थपिदिनु भएको भन्नुपर्छ।
होइन, आजको दिनमा त निर्वाचन आयोगमा दर्ता नै भएको छैन नेपाल कम्युनिस्ट पार्टी नेत्रविक्रम चन्द नेतृत्वको। निर्वाचन आयोगमा भएको नेकपा त केपी शर्मा ओली र पुष्पकमल दाहाल नेतृत्वको छ, भलै ऋषि कट्टेलको पनि छ, तर मान्यताको हिसाब त्यस्तो छ। पार्टी प्रतिबन्धित छ अनि तपाईँ त्यही प्रतिबन्धित पार्टीबाट मुलुक रूपान्तरण भनेर हिँड्नु भएको छ। त्यो पार्टीले केही ध्वंसात्मक गतिविधि गरेको पनि छ। अनि मैले के भन्ने?
संसारमा सबै क्रान्तिकारीहरू, ठुला ठुला उपलब्धि ल्याउने ब्रेक थ्रुहरू हुन्छ नि, ठुला ठुला छलाङहरू मार्ने शक्तिहरू अक्सर गरेर परम्परागत हिसाबले छाप लगाएर निवेदन हालेर कुनै आयोगबाट अथवा कहीँबाट त्यो सर्टिफिकेट लिएर गएका हुँदैनन्। मेरो विचारमा चाहे त्यो ब्ल्याक होलको थ्योरीमा काम गर्ने बेलामा म त हकिन्सहरूले या वैज्ञानिकले होस्, या त इन्डियाको लागि लड्ने बेला गान्धीले होस्, या त माओ सेतुङले होस्, या लेनिनले, संसारमा कसैले पनि स्थापित शक्तिबाट सर्टिफिकेट लिएर क्रान्ति गर्दैनन्। यदि त्यो लिन्छन् भने उनीहरू त्यही बाकसभित्रको एउटा अर्को हिस्सा हो।
तपाईँलाई मैले सुरुमा भेट्दा र कुरा गर्दा चाहिँ तपाईँ सकारात्मक सोचको अभियन्ता हुनुहुन्थ्यो,
अहिले पनि हो।
तर मानिसलाई जीवन बाँच्नका लागि प्रेरित गर्ने, बाँच्ने शैली परिवर्तन गर्नका लागि रूपान्तरण गर्ने मान्छे आज त्यो सबै, अझ भनौँ भने अमेरिकाले तपाईँलाई जो सर्टिफिकेसन दियो होइन, विश्वका विभिन्न देशमा गएर एक घन्टा बोल्दा लाखौँ पैसा तपाईँ लिनुहुन्थ्यो। तपाईँमा यो अस्थिरता कसरी आयो?
म धेरै स्थिर छु। म एउटा कुरामा स्थिर छु, त्यो के हो भन्दा मेरो जीवन र मैले केही गरेर यो देश, यो समाज र यहाँको व्यवस्था अथवा यहाँको हाम्रो समाजका यथार्थताहरू बदलिन्छन् भने म त्यो काम गर्छु, बदलिँदैनन् भने म त्यसको पछाडि लागिरहन्न। चाहे त्यो बर्थिङ सेन्टर बनाउने बेला होस्, 1400वटा बर्थिङ सेन्टर गाउँमा बनाउने बेला यो देशको 72 जिल्ला करिब 1500 गाउँ पैदल हिँडेको छु। पूर्ण खोप अभियानको बेलामा धेरै देशभरि नै डुलेको छु। त्यति मात्र होइन, अहिले बालविवाहको अन्त्यका लागि अभियानमा डुलिराखेको छु। त्यो एउटा व्यक्तिले, एउटा अभियन्ताले गर्न चाहेर हुने काम थियो, त्यसकारण त्यो गरियो। तर म तपाईँसँग इमान्दार भएर भन्छु, म एउटा सकारात्मक सोच र एउटा सपनाहरूको खेल खेल्ने र खेलाउने एउटा प्रशिक्षक हुँदाहुँदै पनि मैले केसँग हारेँ भने मैले भ्रष्टाचारीहरूसँग हारेँ। मैले यो देश छोडेर नजाऊ र यो देश बनाउनु पर्छ, यो देशलाई माया गर्नुपर्छ भन्ने मैले बनाउन सकिनँ। यो देशमा एउटै व्यवसाय फस्टायो, मान्छे बेचेर विदेश पठाउने, या यो देशमा एउटै चिज फस्टायो, भित्रभित्रै सेटिङ मिलाउने अनि ठुला ठुला गिरोहहरूले यो देशको ढुकुटी टाट पल्टाइदिने। यो बदल्न सक्दिनँ भने अब मसँग औपचारिक र वैधानिक बाटो छैन। अब मसँग
माओवादीले टिकट दिएको भए, नेकपाबाट सांसद भएको भए त तपाईँ आज यो निष्कर्ष र निर्णयमा पुग्नुहुन्न थियो। तपाईँ स्वार्थी मान्छे त हुनुभयो नि।
म त्यहाँ पनि विद्रोही हुन्थेँ, त्यहाँ पनि म सायद मलाई सम्हाल्न गाह्रो हुन्थ्यो। मेरा केही साथीहरूलाई थाहा छ, जो जो साथीहरूसँग म नजिक छु ती साथीहरूलाई थाहा छ, म जहाँ गए पनि म सम्हाल्न गाह्रो मान्छे हुँ।
त्यो गाह्रोपन विप्लवलाई हुँदैन भन्ने के छ?
एज लङ एज यो देशमाथि, यो माटो, देशभक्ति र यहाँको तपाईँ चाहिँ समाजका मुद्दाहरूमा इमान्दार भइरहन्जेलसम्म म चाहिँ एक खालको तपाईँ चाहिँ कर्मठ योद्धा र कार्यकर्ता र क्रान्तिकारी हुँ। जसले पनि बाटोमा तपाईँ चाहिँ गएर धोका दिएपछि, हिजो बाबुराम र प्रचण्डले नेपाली जनतालाई धोका दिनुभयो, क्रान्तिलाई धोका दिनुभयो, विप्लवले उहाँहरूभन्दा अगाडि जान्छु, यसलाई निरन्तरता दिन्छु भनेर महासचिवले भन्नु भएन त। त्यो क्रान्तिकारीपन त त्यो हो नि त। अब तपाईँ कहीँ गएर तपाईँ सबै मिसाइदिनुहुन्छ, थन्काइदिनुहुन्छ, हार्नुहुन्छ, बेहोस भइहाल्नुहुन्छ, अब जिन्दगी यस्तै हो भन्ने निर्क्योलमा पुगिहाल्नुहुन्छ भने त्यहाँबाट उठ्नेहरू भनेका विद्रोहीहरू, क्रान्तिकारीहरू हुन्। र त्यो
तपाईँमा यो असन्तुष्टि, तपाईँले भन्नुभयो म यी प्रकारका विकृतिसँग पराजित भएँ, म एउटा पराजित सिपाहीको रूपमा आफूलाई देखिरहेको थिएँ भन्दै गर्दा नेत्रविक्रम चन्द विप्लवको पार्टीबाट या उहाँको अभियानबाट चाहिँ अब सम्भव छ भन्ने निष्कर्ष चाहिँ केले दियो?
मैले अध्ययन गरेँ, मैले उहाँका विचारहरू, उहाँहरूसँग भेटघाट हुँदा नेताहरूसँग के हो त अगाडिको कार्यक्रम के हो, रणनीति के हुन्छ र हाम्रो इमान्दारिताको स्तर के हो, नेपालको वर्तमान सामाजिक अवस्थाको बारेमा वस्तुगत विश्लेषण के हो र त्यो यो नेपाल आमूल रूपमा रूपान्तरण हुनका लागि हाम्रो मनोगत आत्मगत मात्रै आवश्यकता हो कि जनस्तरमा यसका आवश्यकताहरू आइराखेका छन् भन्दा आज ठिक 4-5 महिनापछि नै नेपालले वस्तुगत रूपमा नेपालीहरूले यो अनुभूत गरिसके। म तपाईँलाई एउटा कुरा भनौँ, अन्यथा नलिनु होला, यो अलिकति ओभर क्लेम अथवा अलिअलि अर्ली तपाईँको चाहिँ डेक्लरेसन होला। नेपाली जनताले मनोवैज्ञानिक हिसाबले आफ्नो नेक्स्ट लिडर चुनिसकेका छन्।
त्यो भनेको नेत्रविक्रम चन्द।
बुझ्नुहोस् तपाईँ,
52 सालमा पनि पार्टीका यी नेता यसै भन्थे, सिरानचोकको बैठक गर्दै गर्दाको होस् या तपाईँ च्याङ्लीको कृषि विकास कार्यालय हान्दा होस् या तपाईँ जलजला रोल्पा लगायतका ठाउँमा युद्धको शङ्खनाद गर्दा होस्, यसै भन्थे। कतिपय मानिसहरू यी नेताले सिट्ठी फुकेका भरमा मर्नका लागि प्रतिस्पर्धा गर्थे। बिर्सिनुभयो?
एकदम राम्रो थियो त्यो। एउटा यो इतिहासको दस्तावेजमा यसको श्रृङ्खलालाई व्याख्या गर्ने बेला हामीले ती पलहरूलाई नेपालका सुनौला पल नै थिए, जुन पलहरू, जो सङ्घर्षहरू र जुन घटनाक्रमहरू नभएको भए आज नेपालमा गणतन्त्र आउँदैन थियो, आज नेपालमा यो भनौँ न एउटा नयाँ व्यवस्थाको जग पनि हालिन्थेन। तर कहीँनिर आएर अब आज तपाईँको चाहिँ नेपाल कम्युनिस्ट पार्टीको एउटा हाइपोथेसिस के हो भन्दा, नेपाली जनताले पारित गर्नुपर्ने या रद्द गर्नुपर्ने हाइपोथेसिस के हो भन्दा, त्यसले जुन नेपाली आम नेपाली जनतामा ल्याउनु खोजेको रूपान्तरण थियो, त्यो त लडाइँ त माध्यम थियो, युद्ध त एउटा माध्यम थियो, युद्ध त एउटा भर्याङ थियो। तर पुगेर हामीले चाहिँ निर्माण गर्न खोजेको तपाईँ चाहिँ एउटा नयाँ तपाईँ चाहिँ संरचना र नेपालभित्र केन्द्रमा नेपाली आम जनसाधारणहरू हुनुपर्थ्यो, गरिब मान्छेहरू हुनुपर्थ्यो, आज मजदुरहरू हुनुपर्थ्यो, किसानहरू हुनुपर्थ्यो। तर हामीले जुन व्यवस्था ल्यायौँ त्यो व्यवस्था यति तपाईँको चाहिँ सङ्क्रमित भएर तपाईँ चाहिँ यो बनाउने प्रक्रियामै यति सङ्क्रमित भयो कि कैयौँ हामीले नचाहेका चिजहरू केन्द्रमा आए, चाहेका चिजहरू गर्नुपर्ने कुराहरू परिधिमा गए। हिजो तपाईँ चाहिँ त्यही द्वन्द्वमा लड्ने सिपाहीहरू आज खाडीमा गएर 55 डिग्रीको तापक्रममा तपाईँ चाहिँ काम गरिराखेका छन्, शहीदका आमा बुवाहरू आज कोही हिरासतमा छन्, कोही कतै अपहेलित छन्।
या शरीरमा छर्रा बोकिरहेछन्।
ती मान्छेहरू राज्यको केन्द्रमा छैनन्।
हो त नि, किन पत्याउने त भने 52 सालमा तपाईँभन्दा पनि एक कदम धेरै पढेको औपचारिक डिग्रीका हिसाबबाट डाक्टर बाबुराम भट्टराई होइन, उहाँ लगायतका मान्छेहरूले यही सपना बाँडेका थिए।
व्यवस्थाको
तपाईँले हिजो एक खालका सपना बाँड्नुभयो, आज फेरि अर्को सपनाको विनिमय गर्न खोज्दै हुनुहुन्छ। पत्याउने किन भने क्या?
त त्योभन्दा पहिला म एउटा कुरा चाहिँ हजुरलाई भनिहालौँ, के भन्दा आज हामी त्यही भनेर त्यहीँबाट सुरु गर्दै छैनौँ। आज हामी कहाँबाट सुरु गर्दैछौँ भने जहाँ छोडिएको थियो त्यहाँबाट सुरु हुँदैछ। भनेको जहाँनिरबाट नेपाली जनतालाई धोका भयो, जहाँनिरबाट नेपालको राजनीतिक निकास र शान्ति प्रक्रियाको नाममा त्यति बेलाका जनयुद्धका सिपाहीहरू, त्यति बेला तपाईँ चाहिँ योगदान गरेका, बलिदान गरेका परिवारहरू, बेपत्ताहरू, घाइतेहरू लगायत लाखौँ किसान, श्रमिक र उनीहरूका मुद्दाहरू जो स्थापित हुनुपर्ने थियो ती स्थापित भएनन् र त्यहाँ व्यवस्थाको केन्द्रमा आएर फेरि अर्को तपाईँ चाहिँ दलाल, सामाजिक दलाल पुँजीवाद तपाईँ चाहिँ आएर केन्द्रमा बस्यो। आज नेताका कोटका प्याकेटभित्र तपाईँको चाहिँ दलालहरू भेटिने भए, दलालका सुटकेसहरूभित्र नेता भेटिने भए, यो त थिएन नि त। भने अब म तपाईँलाई फेरि अलिकति फर्काएर कहाँ ल्याउँ भन्दा हिजोका उनीहरूले भनेका कुराहरू गलत थिए भनेर मैले भनेको छैन। म बाबुराम भट्टराईलाई पनि गलत भन्दिनँ, प्रचण्डलाई पनि गलत भन्दिनँ। किन भन्दा 58-59सम्म आइपुग्दा त्यो एउटा परिवर्तनको रूपान्तरणको महाश्रृङ्खला नचलेको भए त आज देशमा यो अवस्था त आउँथेन। तर त्यहाँनिर आएर जहाँबाट सम्झौता भयो, शान्ति प्रक्रियामा जहाँनिरबाट तपाईँ चाहिँ नेपाली जनतामाथि धोका सुरुवात भयो, त्यहाँबाट अब शान्ति प्रक्रियाको त त्यहाँबाट डिबेट अगाडि बढ्दैछ।
तर त्यस पछाडिको कमजोरीको जिम्मेवारी त तपाईँको पार्टीको महासचिवले पनि लिनुपर्छ। 65 सालसम्म त उहाँसँगै हुनुहुन्थ्यो।
त्यो होइन, त्यहाँ बहसमै मेरो विचारमा म चाहिँ त्यति नजिक र मेरो अहिले व्यक्तिगत हिसाबले भन्दा म उहाँको सबै श्रृङ्खला हेरिराखेको छु। उहाँको मात्र होइन, नेतृत्वका हाम्रो अहिले कि जति पनि तपाईँ चाहिँ लिडरहरू हुनुहुन्छ उहाँहरूको हेरिराखेको छु। बहसमै थियो, तपाईँले याद गर्नुभयो भने चाहे त्यो खरीपाटीको होस्, चाहे त्यो विभिन्न तपाईँ चाहिँ ठाउँमा महासचिवको पोजिसन,
पालुङटार, बालाजु या खरेपाटी।
सबै ठाउँमा तपाईँको चाहिँ उहाँको पोजिसन के थियो भन्दा यो कहीँ न कहीँ नेपाली जनतालाई सम्झौता गराइँदैछ र यो सम्झौतामा जानु हुँदैन नै भन्ने थियो।
तपाईँले घोषणा गरेर यो पार्टी प्रवेश गर्नु अगाडि पार्टी महासचिव विप्लवसँग भेट्नुभयो, कुराकानी गर्नुभयो,
त्यसैका कारणले गर्दा अब गरे बुझ्नुहोस् न,
कतिपल्ट भेट्नुभयो
छैन भेटा छैन।
भन्नुहोस् न,
किन म त त्यो धेरै पटक भेटेँ होला, अब छलफल भयो होला, तपाईँ त्यही सोच्नुहुन्छ भनेर म आनाकानी गरेँ।
कहाँ भेट्नुभयो?
नेपालमै हुनुहुन्छ, यहीँ तपाईँले भेट्न चाहेपछि भेट्न सकिने ठाउँमा हुनुहुन्छ। अब अहिले सरकारले धेरै अब हठात रूपमा तपाईँको चाहिँ जो प्रतिबन्ध ल्यायो, मेरो विचारमा म अलिकति यहाँ तपाईँ मार्फत के एउटा म्यासेज पनि पठाउन चाहन्छु भने यो राजनीतिक चरित्र भएन, कमसेकम राज्यको चरित्र चाहिँ भयो।
एनसेलको टावर पड्काउने चाहिँ राजनीतिक चरित्र भयो, ठाउँ ठाउँमा बम राख्ने चाहिँ राजनीतिक चरित्र भयो।
अब त्यसो हो भने, अब यदि त्यसो हो भने एनसेलले नतिरेको 1 खर्ब पैसाका कारणले गर्दा यो देशमा कति औषधि पाउनु पर्ने मान्छेले नपाएर मरे होलान्, कति मान्छेहरू के अरे तपाईँको चाहिँ खानेपानी राम्रो नपाएर मरे होलान्, कति मान्छे अस्पताल राम्रो नभएर भित्रै गएर पनि मरे होलान्। ती मरेका मान्छेको आजको दिनको नेपालीहरूको लाइफको इकोनोमिक भ्यालु क्यालकुलेट गर्ने हो भने एनसेलको कारणले मात्रै 20,000 भन्दा बढी मान्छे मरेको छ।
त्यो पैसाले कति मान्छे जोगाउन सकिन्छ भन्ने कुराको अहिले क्वाली म विद्वानहरूलाई नै मैले भन्न खोजेँ, यो पर्सपेक्टिभ हो क्या।
तर म एनसेलको पक्ष र विपक्षको कुरा गरिरहेको छैन, मैले तपाईँलाई सोध्न खोजेको छ यो बाटो तपाईँ जस्तो सकारात्मक सोचको विनिमय गर्ने मान्छेले तपाईँ जस्तो शान्तिका पक्षमा, क्रान्ति शान्तिमा पनि हुन्छ नि होइन, औपचारिकतामा पनि हुन्छ नि होइन, मान्छेका बिचमा गएर विचारबाट पनि हुन्छ नि, अनि त्यहाँ फेरि हत्या हिंसा या ध्वंस
म शान्तिकै पक्षमा हो हो हो। म एउटा कुरा भनौँ,
तपाईँमा पो परिवर्तन आयो। तपाईँले हिजो पढाएका मान्छेहरूले त गलत पढाउनु भएको रहेछ भन्नुपर्ने स्थिति भयो। मैले पनि पढाएको छु 3 दिन, गलत पढाउनु भएको थियो मलाई।
होइन, म तपाईँलाई झन् क्रान्तिकारी बनाउनका लागि अझ एक स्टेप माथि, एक कदम माथि उठ्नका लागि म यति निवेदन गर्न चाहन्छु। त्यो के भन्दा, लिखित रूपमा आएका सबै वक्तव्यमा, महासचिवले आफैले साइन गरेको वक्तव्यहरूमा तपाईँले हेर्नुभयो होला, यो देशको सेनासँग, यो देशको प्रहरीसँग, यो देशको कुनै राष्ट्रिय पुँजीपतिसँग, यो देशको कुनै विद्यालयसँग, विद्यार्थीसँग कसैलाई पनि फरक पर्ने गरी, खास गरी मानवीय तपाईँको चाहिँ मानवलाई लक्षित गरेर मानवीय क्षति हुने गरेर हामीले कसैलाई प्रहार गर्ने, आक्रमण गर्ने या कुनै क्षति पुर्याउने न पार्टीको कुनै कार्यक्रम छ, हामी त्यतातिर धेरै सचेत छौँ भन्ने आइसकेको छ।
त्यसो भए किन भूमिगत घात?
अब होइन,
यी गतिविधि नगर्ने भने खुला राजनीति गर्न केले रोक्यो?
तपाईँ त्यो प्रश्न त मलाई होइन, त्यो प्रश्न हजुरले गृहमन्त्रीजीलाई सोधिदिनुहोस्, त्यो प्रश्न प्रधानमन्त्रीलाई सोधिदिनुहोस् कि किन यो एउटा रेजिम अफ फियर, एउटा तथाकथित तपाईँ चाहिँ भएको तपाईँ चाहिँ ठुलो साम्राज्य बनाउन खोजिँदैछ, के का लागि? के विचार राख्दा, सङ्गठित हुँदा या पार्टीले आफ्ना कार्यक्रमहरू राख्दा या यो व्यवस्थालाई योभन्दा उन्नत बनाउनका लागि यहाँ बहसको खाँचो छ, यहाँ एउटा सङ्घर्षको खाँचो पर्यो। यो अहिले सम्झौतामा गएका सबै एकतिर मिलेर यसमा फेरबदल र कबाट ख पनि, कबाट क का कि कु पनि बनाउन नमिल्ने भनेर जसरी थ्योराइज गरिया छ, राज्यले अहिले जे ठानिराखेको छ, यो दुनियाँको सबैभन्दा ठुलो र उत्कृष्ट संविधान भनेको छ। यो संविधानभित्र आजका दिनमा संविधानले आफू जन्मेपछि 240 खर्ब भ्रष्टाचार कसरी जन्मायो? त्यो हामीले त्यो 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 होइन त्यसका हो।
संविधान आफै भ्रष्टाचारी कहाँ हुन्छ र?
त्यसले गर्दा म भन्छु, कुनै पनि मसिनले त्यही काम गर्छ जुन काम गर्नको लागि त्यो मसिन बनेको हुन्छ।
यो संविधान भ्रष्टाचार गर्न बनाएको थियो।
एभ्री प्रडक्ट एभ्री मसिन। अब तपाईँ संसद किनेर संसद हुन पाउने संविधान, न्याय किन्न पाइने त्यहीँभित्र छ, न्यायाधीश किनेर बिकेर हुन सक्ने त्यहीँभित्र छ, संवैधानिक निकाय, आयोग, नियोग, प्राधिकरण सबै ठाउँमा तपाईँ पैसा भएर जाने व्यवस्था छ। अब तपाईँ मलाई भन्नुहोस् न त, यो व्यवस्था कहाँभित्र छ? केले यो भगवान्ले काहीँ लेख्न बिर्सिएर त्यस्तो भए हो कि कहाँनिर छ त?
तपाईँहरू अझै भगवानको नाम भन्दै हुनुहुन्छ।
अनि मैले संविधान होइन भने
तपाईँ हिँडेको राजनीतिक बाटोको भगवान त नेत्रविक्रम चन्द विप्लव या मार्क्स लेनिन र माओ होला नि।
मेरा भगवान हुन सक्छन्, म व्यक्तिगत हिसाबले त मलाई तपाईँ चाहिँ मेरो पार्टीले तेरा भगवान छन् कि छैन भनेर सोध्दैन नि त। मैले भन्नु खोजेको कुरा के भन्दा, यो कुनै संरचनाले, कुनै पनि प्रविधिले उसले डिजाइन गरेकै चिज मात्रै फङ्सन गर्छ, त्यो अर्को नखोज्नुहोस्। अहिले भ्रष्टाचार, हामीले एनसेलको कुरा एकैछिन मैले त्यो जोडेँ। हामीले एनसेलको बारेमा के भन्यौँ भन्दा, कुनै पनि बहुराष्ट्रिय कम्पनी यदि नेपालमा आएको छ भने त्यसको परिणति र त्यसको भविष्य भनेको नेपाललाई आर्थिक हिसाबले भेनेजुएला बनाउने, राजनीतिक हिसाबले अफगानिस्तान बनाउने, अथवा धार्मिक र सांस्कृतिक हिसाबले नागाल्यान्डाइजेसन गर्ने, अथवा अर्को कुनै देश तपाईँ चाहिँ समाज तपाईँ चाहिँ प्रदूषित गर्ने जस्तो गर्ने यसका परिणति हुन्छन्। 1,20,000 डलर ल्याएर आएको एनसेल आज 55
कर्म
करोड हरेक वर्ष तपाईँको चाहिँ नाफा गरेर जान्छ र त्यसले तिर्नुपर्ने लाभ कर तिर्दैन र त्यसलाई नतिराउनका लागि तपाईँको चाहिँ यो सारा प्रपञ्च। म एउटा बहुत गम्भीर कुरा तपाईँ मार्फत भन्न चाहन्छु। तपाईँ मलाई बताउनुहोस्, अरुण बन्यो भने सतलज बनाउँदैछ,
बनाउने सहमति गरेको छ।
गरेका छ नेपालीकै पैसा हालेर रे, कर्णाली जिएमआरले कता लगाएको छ भन्ने बुझिन्छ। तपाईँ मलाई यति कुरा बताउनु त,
जिएमआर आफै टाट पल्टिसक्यो,
सर कि सतलज र कर्णाली हाइड्रो पावर बनेपछि नेपालीले पैसा पाउँछन् भन्ने ठान्नुहुन्छ?
बिजुली त पाउलान् नि,
बिजुली
बनाउने बेलामा रोजगार पाउलान् नि।
बुझेँ, उसमा अरुणमा कहाँको कामदार छन्, कति नेपाली छन् तपाईँलाई हिसाब छ? एउटा चाउचाउ पनि नेपालबाट आउँदैन, सबै इन्डियाबाट आउँछ। त्यहाँको स्थानीय मान्छेहरूलाई सोध्नुहोस्। यो सबै के हो भन्दा भोलि
यी जम्मै कुरा शान्तिपूर्ण राजनीतिबाट सम्भव नदेखा हो
उसो त्यो त घनश्यामजीलाई, प्रदीप गिरीजी उहाँहरू हिजो अस्ति बोल्दै हुनुहुन्थ्यो, मेरो बहुत आदर छ, किन भन्दा चिन्तनको एउटा उचाइ भएका महारथीहरू हुनुहुन्छ। उहाँले त हिजो भन्दै हुनुहुन्थ्यो, अब यो ताल हो भने त दिनमा 100 जना दलालहरूसँग ठोकिने व्यवस्थामा समाजवाद ल्याउने होइन, यहाँ त पार्टी नै कम्युनिस्ट रहन्न, यो त हामी त डुब्न लागिसक्यौँ भनेर भन्नुहुन्छ। अब शान्तिपूर्ण तरिकाले हेरौँ न त, उहाँले त्यही पार्टीभित्रै त्यतै हुनुहुन्छ, कसरी हुन्छ?
होइन।
यो चाहिँ सुन्नुहोस्,
कुनै एउटा कम्पनीको टावर पड्काएर, कुनै ठाउँमा बम पड्काएर एउटा प्रदेशका सबै स्थानीय पालिकामा हामीलाई यति पैसा विकासको बजेट तिमीले चन्दा दिनुपर्छ भनेर फेरि तपाईँको पार्टीमा महासचिव चन्दा उठाउने हाम्रो नैसर्गिक अधिकार हो भन्नुहुन्छ। यो त आतङ्क भएन।
मलाई एउटा कुरा, हजुर चाहिँ हजुर जर्नलिस्ट पनि हुनुहुन्छ, अरू व्यावसायिक हिसाबले तपाईँ एउटा दिग्गज तपाईँको चाहिँ अर्को सामाजिक लिडर अभियन्ता पनि हुनुहुन्छ। आजसम्मको तपाईँको मेमोरीमा रहे अनुसार नेपालमा कसले चन्दा मागेको छैन? एउटा मलाई चन्दा नमाग्ने चाहिँ बताइदिनु न एउटा।
चन्दा माग्नु भने होइन, मैले चन्दा माग्ने कुरा कहाँ गरे हो र? मैले
अनि माग्ने प्रकारान्तरले तपाईँ चाहिँ माग्ने भन्नुहुन्छ होला, हामी दिनै पर्छ भन्ने हाम्रो इन्टरप्रिटेसनमा त्यो शब्द दिन्छ होला।
दिनु भएन भने भन्नुहुन्छ नि त।
अनि कहाँनिर कसलाई दिएन भनेर आजसम्म अहिलेसम्म कसलाई चन्दा दिएन भनेर कसलाई हामीले आतङ्कित गरेका छौँ?
तपाईँहरूले आतङ्कित नगरेको चाहिँ को छ?
अनि यो त के भन्दा यो अहिले प्रतिबन्धलाई या सामाजिक बहिष्करण, हामीलाई बहिष्करणमा लैजाने, नेपाली जनताको आवाज, नेपालमा सुशासन, नेपालमा जनजीविकाका सवाल, नेपालमा बढेको महँगी, नेपालमा भएका बहुराष्ट्रिय कम्पनीको शोषण, नेपालमा भइरहेको तपाईँको चाहिँ दलाल अर्थव्यवस्था र त्यो दलाल अर्थव्यवस्था माध्यमबाट यो जुन साम्राज्यवादी तपाईँ चाहिँ विभिन्न अर्गनाइजेसनहरू छन् ती आएर नेपालमाथि एउटा आधुनिक एउटा उत्तर तपाईँ चाहिँ अति आधुनिक तपाईँको चाहिँ यसलाई कलोनाइज गर्ने, यसलाई आफ्नो यसको सम्प्रभुता, एउटा यसको सम्प्रभुता र यसको सार्वभौमिकतालाई कब्जा गर्ने यो योजनाको विरुद्ध बोल्दा यो गर्न हुँदैन।
औपनिवेशिक
हाम्रा आवश्यकताहरू र हाम्रा मागहरू, हाम्रा जनताका दैनन्दिनका तपाईँ चाहिँ आवश्यकताहरू र उनीहरूका सवालहरू फरक छन् भनेर त्यता ध्यानाकर्षण गराउँदा अब तपाईँ जबरजस्ती तिमीहरू के भन्छ उच्छृङ्खलता, लुटेरा यो त्यो भन्नुहुन्छ भने त्यो बहिष्करण होइन।
लुटेरा मैले भनेको छैन, प्रधानमन्त्रीले भन्नुभएको छ,
मैले त मेरो देश, हाम्रो देशको अभिभावक प्रधानमन्त्री हुनुहुन्छ, उहाँले स्पष्ट गर्ने के भन्नुको थाहा छैन, त्यो मैले सुनेको छैन।
नामै फेर्न पनि भन्नुभएको छ, लुटेरा राख्न भन्नुभएको थियो नि।
अब उहाँहरू खैर त्यो उहाँहरूको अब त्यो उहाँहरू आफ्ना शब्दले आफै फस्दै हुनुहुन्छ। मैले देखेको म तपाईँ मार्फत सरकारलाई, सम्बन्धित पार्टीका नेतागणलाई सबैलाई के भन्छु भन्दा दुनियाँमा बहिष्करण, प्रतिबन्ध अथवा कसैलाई निषेध गरेर जो जनताका सवालहरू हुन् ती सवाल उठाउनेहरू हारेको कुनै पनि ठाउँ छैन।
तर तपाईँका अधिकांश नेता कार्यकर्ता दिनानुदिन पक्राउ परिरहेछन्। तपाईँ चाहिँ टेलिफोन नै खोलेर खुलमखुला कसरी हिँडिरहनु भएको छ थाहा भएन।
अनि म त मेरो देश हो यो व्यवस्था, यो स्वतन्त्रता होइन, यो देश, यो सुन्नु हाम्रो नेता कहीँ लुक्नु भएको छैन, हाम्रो नेता कहीँ त्यसलाई लुक्या भन्न मिल्दैन।
नेत्र विक्रम चन्दको देश होइन यो, उहाँ किन लुकेर हिँड्या त? यस्तो सबै झुट नबोल्नुहोस् न।
उहाँ देशमा हुनुहुन्छ, तपाईँ काठमाडौँलाई मात्रै देश भन्नुहुन्छ, सिंहदरबारलाई मात्रै देश भन्नुहुन्छ भने यो तपाईँको व्याख्या भयो सर। यो यहाँ तपाईँ चाहिँ कालो गाडीमा अथवा भनौँ न एकदम अगाडि पछाडि साइरन बजाउँदै काठमाडौँभित्र 2-3 किलोमिटरको जाम गराएर हिँड्नेलाई मात्रै नेपाल भन्नुहुन्छ भने मेरो भन्नु केही छैन। तर हाम्रो नेताहरू नेपालभित्र नेपाली जनताको बिचमा, युवाहरूको बिचमा आफ्नो कार्यक्रम गरिरहनु भएको छ।
त्यही कुरा माओवादीका नेताहरू 52 साल पछाडि भन्नुहुन्थ्यो, पछाडि उहाँहरू सार्वजनिक भइसके पछाडि यहाँ हामीले सञ्चार गर्ने क्रममा थाहा पायौँ नि त, उहाँहरू त अधिकांश समय भारत, दिल्ली र विभिन्न सहरी इलाकामै बस्नु भएको रहेछ नि त, देशभित्र त बस्नु भएको रहेछ नि त।
सक्नु भएन, उहाँहरूले हार्नुभयो होइन। उहाँहरूले के गर्नुभयो, अब त्यो सबै मोडल एउटै हुँदैनन्।
शङ्का त गर्न पाइयो नि त्यो भएपछि।
अब अहिले उति बेला नै सर, यस्तो हो सर म तपाईँ मार्फत नेपाल सबैलाई के बताउन चाहन्छु भन्दा यो जनयुद्धको भाग 2 होइन।
स्कुल पाठशाला त त्यही हो नि त विप्लवको।
यो हिजो के गरेको थियो भन्ने कुराका सबै अन्तर्निहित अनुमानहरू उस्ताका उस्तै होलान् भन्ने कुरा यहाँ नजोडौँ। यो एकीकृत जनक्रान्ति भनिएको छ। यो एकीकृत जनक्रान्ति भनेको तपाईँको र मेरो मात्रै होइन, तपाईँ र म मात्रै भएर अहिले यो सो चल्दैन। उताबाट पछाडिबाट जो क्यामेरामा हुनुहुन्छ, पछाडि तपाईँ चाहिँ एडिटिङ डेस्कमा जो हुनुहुन्छ, त्योभन्दा अझ पल्लो कुनामा कोही हुनुहुन्छ, यो सबै मिलेर यो चलेको छ। भने जस्तै अहिले
तपाईँले भन्नुभयो नि पार्टीको महासचिव देशभित्रै हुनुहुन्छ होइन, एकजना त तपाईँहरूको उच्च स्तरको नेता पक्राउनै पर्नुभयो होइन, काठमाडौँ उपत्यका क्षेत्र हेर्ने मोहन कार्कीजी पनि पक्राउ पर्नुभयो होइन, Sudarshan परिहाल्नुभयो, उहाँ त अझ उच्च स्तरको नेता होला होइन।
हाम्रो कमरेड सुदर्शन, PBM comrade Sudarshan, हजुर उच्च स्तर, हजुर।
अहिले तपाईँहरूको सहरी इलाका या काठमाडौँ राजधानी, यो सङ्घीय राजधानी, यो क्षेत्र चाहिँ कसले हेर्छ, कहाँ हुनुहुन्छ?
यो प्राविधिक कुरा हो। अब प्राविधिक भन्दा पनि अर्गनाइजेसनको तपाईँको चाहिँ अब डेपुटेसन भन्छ नि, अब यो परिचालनको जिम्मेवारीका क्षेत्रहरू हुन्। अब विभिन्न जिम्मेवारीमा विभिन्न साथीहरू हुनुहुन्छ। अहिले म तपाईँलाई यति नै भन्न सक्छु होला।
खड्गबहादुर विश्वकर्मा प्रकाण्ड, उहाँसँग कुनै घरमा गएर उहाँ खुला नै हुँदा एउटा अन्तर्वार्ता गरेको थिएँ मैले यही कार्यक्रममा।
हेरेको थिएँ मैले,
अहिले पछिल्लो दिनमा उहाँ र महासचिवको बिचको विभिन्न प्रकारको उखड बाखडका बिचमा फेरि पनि उहाँले जिम्मेवारी पाउनुभयो।
केही उखडपाखड पनि छैन, केही अन्तर्विरोध पनि छैन, केही सङ्घर्ष पनि छैन। यो धेरै पुरानो तरिका हो कि कुनै कुनै एउटा भरोसा लायक जनताको कुनै शक्ति र आवाज बन्न थाल्यो भने तिनीहरूभित्र त यो छ भनेर आगो सल्काइदिने यो तरिका हो। तर मेरो बुझाइमा जहाँसम्म मलाई जति इन्फर्मेसन छ, जति विश्वास छ मलाई, यी सबै चिजको बेसमा काहीँ त्यस्तो तपाईँको चाहिँ छैन। ढुक्क भयो हुन्छ तपाईँ। यो चाहिँ के हो भन्दा यो के अरे महासचिव आफै तपाईँको चाहिँ आफ्नो पार्टीभित्र आफ्नो शक्ति खपत भइरहेछ कि भन्ने पारिदिएर त्यो गर्न खोजिया होला। यसमा चाहिँ हामी प्रष्ट छौँ एकदमै, यसले केही फरक पनि पार्दैन, छँदा पनि छैन।
तपाईँ आजको दिनमा चाहिँ भन्न मिल्छ कुन तहको पार्टी कमिटीमा कसको मातहतमा काम गरिरहनु भएको छ?
म अहिले यही तपाईँहरूसँग छलफल गर्ने, बहस गर्ने, अनि सबैसँग, तपाईँसँग मात्र होइन, मेरा पार्टीका भनेर फलानासँग मात्रै पनि होइन, म सबै पार्टी, सबै मित्रहरू, प्राध्यापकहरू, डक्टरहरू, इन्जिनियरहरू, म सबैसँग भेट्छु, कुरा गर्छु। र खास गरी अहिले म तपाईँसँग यो शर्त, यो कुरामा आएको हो कि जसरी प्रतिबन्ध लगाइयो, यो प्रतिबन्धले लामो राजनीतिक सङ्घर्ष गरेको, स्वतन्त्रता गणतन्त्रका लागि लडेका हजारौँ शहीदहरू र हजारौँ योगदान गर्ने जनताहरूमाथि अपमान भएको छ। यो राम्रो भएन।
मेरो प्रश्नको सिधा जवाफ भएन, तपाईँको भावना बढी भयो।
होइन, मैले सुन्नु न, म त्यही, मेरो काम त्यही भन्न आएको हुँ भने, मेरो काम त्यही भन्ने हो, तपाईँसँग भन्ने।
कसको मातहतमा गर्नुहुन्छ यी सबै काम?
अब मातहत भन्ने अब पार्टी भन्नुहोस् होइन, म एउटा सदस्य हुनुको नाताले मैले मेरो अकाउन्टेबिलिटी पार्टीप्रति राख्छु। पार्टीले मलाई जानेर छ भन्ने ठानिराखेको छ, मेरो क्रियाकलापले देखाउने हो कि म के हुँ भन्ने कुरा। तर त्यति धेरै
तपाईँ पार्टीको कुन तहको जिम्मेवार नेता हो?
किन त्यो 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 चाहिँ एकदमै त्यो तोकेर फलानु भए चाहिँ हैसियत हुन्छ, नत्र हुँदैन। हामी सर्कुलर छौँ अनि
म हैसियतको प्रश्न सोधिरहेको छैन, म अचम्भित बढी भइरहेको छु, किनभने नरबहादुर कार्कीले जुन दिन घोषणा गरेर विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी जोइन गर्नुभयो,
होइन, राष्ट्रिय जनअधिकार मञ्च भनेर हामीले एउटा मञ्च बनाएका छौँ बहसका लागि। यो पार्टीको एकदमै तपाईँ चाहिँ कोर अर्ग्यानोग्राम भन्दा पनि हामीले कहीँ न कहीँ त्यो क्रान्तिका एजेन्डाहरूलाई पनि सहयोग गर्ने, यतापट्टि अरू बाहिर जो क्रान्तिकारी देशभक्त सबै सर्वसाधारण हुनुहुन्छ उहाँहरूसँग पनि यो बहस र छलफल अगाडि बढाउनु पर्छ। र त्यसको मतलब यो होइन कि यो वार्ता गर्नुपर्छ भेटेर भन्ने होइन कि म त सबैले बहस गरौँ देशका लागि।
वार्तालाई बोलाउँदा त तपाईँहरू आउँदै आउनुहुन्न, अनि फेरि सरकारले वार्ता गर्न चाहेन भनेर अर्को लफाजी देखाइदिनुहुन्छ नि।
हामी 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 ती होइन, त्यो हाइपोथेटिकल कुरा हो। सरकारले संसारभरि नै तपाईँ चाहिँ इनिसिएट गर्ने भनेको चाहिँ एउटा सरकार भन्ने तपाईँको चाहिँ राष्ट्रिय राज्य चलाउने संयन्त्र हुन्छ, त्यसले एउटा लेजिटिमेट तपाईँको चाहिँ उसको आफ्नो विवेकभित्र पर्छ कि देशमा अन्तर्राष्ट्रिय कानुनहरू र अन्तर्राष्ट्रिय शान्ति सम्बन्धी मान्यताहरू पनि के छन् भन्दा कुनै पनि देशभित्र तपाईँ चाहिँ अशान्ति मचिन थाल्यो भने राज्यले सकेसम्मको उसको सबै भरपुर कोसिस यो गर्नुपर्छ कि त्यसलाई शान्तिपूर्ण हिसाबले समाधान कसरी गर्ने भन्ने बहस गर्नु, छलफल गर्नु र वार्ता गर्नु राज्यको एउटा प्रिन्सिपल हो। संसारभरिका राज्यहरूलाई ह्युमन राइटका तपाईँको चाहिँ ट्रिटिजहरूले दिने तपाईँ चाहिँ एउटा म्यान्डेट हो।
तर अब सरकारले त्यतातिर ध्यान दिइरहेको छैन, सरकार र उहाँहरूको माइन्ड कता छ त्यता म जान्न।
तपाईँलाई चाहिँ पार्टीले आजको दिनमा, किनभने प्रशासन होला, सुरक्षा निकाय होला, राजनीतिक नेतृत्वको पनि एउटा तह होला, सहरको बुद्धिजीवी तबका होला या व्यवसायी, कुनै न कुनै कालखण्डमा त उनीहरूलाई तपाईँले चाहिँ जीवन बाँच्ने कला पढाउनु भएकै छ। त्यसकारणले तपाईँलाई अगाडि मुखौटा बनाएर आफ्नो राजनीतिक अभिष्ट पुरा गरिरहेछ।
अनि त्यसै त भन्नै सक्नु हुँदैन। म आफ्नो विवेकले मैले एउटा जिम्मेवार नागरिक भएर, एउटा क्रान्तिकारी कार्यकर्ता भएर र यो देशमा आमूल परिवर्तन र रूपान्तरण हुनुपर्छ भन्ने मेरो विवेकले देखेर जब म कमिटेड भएँ, मेरो कमिटमेन्टको आफ्नै तपाईँको चाहिँ सीमा होला, मेरो आफ्नै परिधि होला। कोही पनि मान्छे सबै चिज त गर्न सक्दैन नि त, होइन? त्यो हिसाबले चाहिँ आज मैले आफ्नो ठाउँबाट दिने योगदान र भूमिका के हो भन्दा कम्तीमा म तपाईँसँग बहस गर्न सक्छु नि त। कम्तीमा म अहिलेका स्टेटका जति पनि मतलब पक्ष हुनुहुन्छ,
अरू नेताहरूलाई प्रहरीले पक्रन्छ, तपाईँलाई पक्रँदैन, खोज्दैन, या तपाईँ बचेर हिँड्नुहुन्छ?
मलाई किन पक्रिने?
चिरञ्जीवी ढकाललाई किन पक्रेको?
होइन, अब उहाँहरूको कसरी किन पक्रिन्छ त्यो सूत्र र त्यो सबै चिज मसँग भित्र हुँदैन।
प्रतिबन्धित पार्टीका कार्यकर्तालाई पक्रँदैन र सरकारले?
म कार्यकर्ता हुँ, मलाई पक्रिन मिल्दैन। That's it.
किनभने मेरो सबैसँग सेटिङ छ।
सेटिङ होइन, यो मेरो देश हो, यो मेरो जमिन हो। अघि तपाईँले भन्नुभयो फेरि फलानाको देश होइन र भन्नुभयो। यहाँ आवाज उठाउन पाउनु, यहाँ तपाईँसँग मेरो विचार राख्न पाउनु, यहाँ मैले गएर सबैसँग संवाद र भनौँ छलफल गर्नु, देशका सबै क्रान्तिकारी कम्युनिस्टहरूका बिचमा एक खालको बहस गरेर अबको व्यवस्थाको योभन्दा उन्नत खालको व्यवस्था कसरी गर्न सकिन्छ र राज्यले गर्ने त्रुटिहरू अथवा कोही क्रान्तिकारीले पनि गर्ने त्रुटिहरू, यस्ता खालका त्रुटिहरू कम्तीमा यहाँबाट नजाउँ, सकभर तपाईँ चाहिँ यो देशले जित्ने बाटोबाट जाउँ भन्ने हो। तिनवटा कुरा म अन्त म भन्छु। एउटा, शान्ति बिना अरू केही पनि सम्भव छैन। शान्तिले मात्रै हुँदैन, प्रगति भएन भने त्यो शान्ति पनि मुर्दा हुन्छ। प्रगति हुनैपर्छ। त्यो प्रगति कसैको मात्र होइन, सबैको हुनुपर्छ र सबैको समृद्धि हुनुपर्छ। यो तिनवटा कुरा भयो भने यो देश योभन्दा कैयौँ गुणा राम्रो हुन्छ, भएन भने गाह्रो छ।
शान्तिको कुरा गर्नुहुन्छ तपाईँ। आज मुलुकमा आरोप के छ भने नेत्रविक्रम चन्द नेतृत्वको तपाईँ भएको पार्टी आज फेरि पनि समाजमा अर्को युद्धको, फेरि पनि समाजमा अर्को आन्दोलनको, फेरि पनि समाजमा अर्को जुन प्रकारको, अब त्यसलाई विध्वंस त नभनौँ, सशस्त्र लडाइँको भन्नुपर्छ होला, त्यसको पूर्वाभ्यास गरिरहेछ। जो मान्छे युद्धले मुलुक कस्तो हुन्छ, समाजको मनोविज्ञान कस्तो हुन्छ, मानिस कतिसम्म प्रताडना भोग्छ भनेर दुईटा ठाउँमा, इराक र अफगानिस्तानमा त्यहाँ गएर काम गरेर आएको छ, अनि ऊ फेरि त्यो बाटोमा किन लाग्छ?
म युद्धको पक्षधर होइन, म युद्ध कसरी हुँदैन भन्ने कुराको पक्षधर हो।
तपाईँ जिम्मा लिनुहुन्छ?
मेरो पार्टी पनि जिम्मा लिन्छु,
तपाईँ जिम्मा लिनुहुन्छ? म नेत्रविक्रम चन्द मेरो महासचिवलाई कम्तीमा पनि गुरिल्ला युद्ध नगरौँ, हामीले हतियार उठाउनु हुँदैन, हामीले जनताका छोराछोरी मर्ने या मार्ने खेलमा जानु हुँदैन, यो जिम्मा लिनुहुन्छ?
मेरो हिस्साको जिम्मा म लिन्छु। क्या यो पार्टीले नेत्रविक्रम चन्द भनेरै भन्नुभयो तपाईँले, उहाँलाई नै टार्गेट गर्नुभयो, महासचिवले या पार्टीले?
तपाईँको महासचिवले
पार्टीले युद्ध आफ्ना तर्फबाट न अहिलेसम्म हामी युद्धमा जान्छौँ भनेको छ, न यो युद्ध हो भनेको छ, न भविष्यमा हामी युद्ध गर्नेछौँ भन्ने छ। होइन भन्दा भन्दै प्रतिबन्ध लगाएर हामी प्रहरीमाथि आक्रमण गर्दैनौँ, हामी सेनामाथि जाइ लाग्दैनौँ, हामी नागरिक कोही सिभिलियनलाई कोही इन्डिभिजुअल मानव लक्षित तपाईँ चाहिँ आक्रमणको कुनै कार्यक्रम छैन भन्दा भन्दै ए सङ्गठन बनाए, सङ्गठित भए, यिनीहरू त हामीभन्दा राम्रा कम्युनिस्ट हुन थाले, यिनीहरू त हामीलाई हाम्रोभन्दा बढी जनताको भावना बुझ्न थाले, यिनीहरू त हिजोका अनफिनिस्ड बिजनेसहरू अपुरा कुराहरूको मुद्दा उठाएर यिनीहरू अझ राम्रो काम गर्न थाले। अब त्यस्तो तुस राखेर म त कसलाई भन्छु भन्दा तपाईँ मार्फत सरकारलाई के भन्छु भन्दा यति धेरै तपाईँको चाहिँ यति धेरै इम्याच्योर पनि हुनु जरुरी छैन थिएन।
हतियार लिएर चाहिँ किन हिँड्या त?
अब हतियार यसो हुन्छ कि तपाईँ खोज्दै जानुभयो भने, अहिले तपाईँले हेर्नुभयो भने नेपालमा कति हतियार छन्, त्यो हतियार भएका मान्छे भेटेलान् सबै।
एउटा नागरिक हतियार बोकेर हिँड्न पाइन्छ?
होइन, नागरिकसँग हतियार त छन् नि त, लाइसेन्स लिएका हतियारहरू पनि होलान् होइन।
प्रतिबन्धित हतियार, अनि युद्ध गर्दिन भन्न पाइन्छ? तपाईँका पार्टीका पक्राउ परेका कार्यकर्तासँग जो हतियार बरामद भएको छ त्यो चाहिँ लाइसेन्स लिएको हतियार हो।
हाम्रो कार्यकर्तासँग मात्रै होइन कि हतियार त सबैसँग छन्, जनतासँग छैनन् र लाइसेन्स लिएका हतियार होलान्, यो होला त्यो होला। अब हाम्रै मानिलिनुहोस्,
तपाईँ हतियार लिएर हिँड्ने अनि हामी हिंसात्मक गतिविधि गर्दैनौँ भन्ने अनि कसरी पत्याउने भने भनिदिनुहोस् न। तपाईँ त यस्तो विद्वान मान्छे कि नेत्र विक्रम चन्द नेतृत्वको पार्टीले, महासचिव नेत्र विक्रम चन्द भएको पार्टीले, जुन पार्टीमा नर बहादुर कार्की जस्तो होइन विद्वान मान्छेलाई सपना देख्न सिकाउने होइन र आज समृद्धिको कुरा गर्ने मान्छेले, जसले इराकका गाउँ र सहरमा गएर शान्तिले बाँच्न सिकायो, स्वावलम्बी हुन सिकायो, आत्मसम्मानका लागि सिकायो, जसले फेरि पनि जीवनमा आफन्त बित्दा, घाइते हुँदा, परिवारका सदस्य गुमाउँदा आशा मर्दैन, आशा जीवित राख भन्न सिकायो होइन, अफगानिस्तानका गाउँ गाउँमा गएर यही कुरा सिकायो।
अब यसो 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 यसो
उसले अब फेरि ऊ संलग्न भएको पार्टीले परिवार बिछोडिने, परिवारमा घाइते हुने, परिवारमा शहीद हुने, परिवारमा कुनै पनि प्रकारको त्यस्तो घटना हुने कामलाई साथ दिँदैन भन्न सक्नुहुन्छ?
हुँदैन हुँदैन हुँदैन। त्यसकारण म तपाईँ मार्फत अपिल गर्न चाहन्छु, एकीकृत जनक्रान्ति भने के एकचोटि बुझिदिनुहोस्। नबुझेर पहिलाको लिगासी माओवादी जनयुद्धसँग जोडिएको नेतृत्व र त्यति बेलाको तपाईँ चाहिँ योगदानलाई त्यो कदर पनि हो, त्यो कहीँ न कहीँ तपाईँ चाहिँ अहिले आएर जनक्रान्तिको बारेमा पुरो बुझाइ होइन। एकीकृत जनक्रान्तिमा के मोडल हामीले परिकल्पना गरेका छौँ भने यो देशको इच एन्ड एभ्री फङ्सन, कुनै पनि यो सोसाइटीको सबै फङ्सन सबै एकैचोटि लाग्यो भने आमूल रूपान्तरण हुन्छ, हामी व्यवस्था योभन्दा उन्नत बनाउन सक्छौँ। नभए नरबहादुर त जा मेरो लड्दै गर, तैँले ल्याइस् भने त्यो तैँले ल्याएको परिवर्तनमा मेरो पनि अलिअलि त्यहाँ भाग लाउन नछुटाएस् भनेर तपाईँको चाहिँ त्यो तपाईँले मलाई अहिले खेताला लाएको होइन नि त। तपाईँलाई पनि त पिर छ होइन, तपाईँलाई पनि पिर छ, तपाईँलाई सर तपाईँलाई पनि यो देशको पिर छ नि, तपाईँलाई यो देशको माया छ नि।
यो सबै काम त निर्वाचनबाट हुने होला नि होइन? केपी शर्मा ओली त आउनुभयो त दुई तिहाईको सरकारको नेतृत्व गर्ने ठाउँमा, पक्का
भने यो देशको तपाईँलाई माया छ, तपाईँको देशभक्तिले आज भित्र भतभती पोलिराखेको छ। संसारको मानचित्रमा हामीले तेस्रो विश्वयुद्धको एउटा किनारामा आएर लिस्ट डेभलप्ड कन्ट्री भएर हाम्रो त्यो तपाईँको चाहिँ हैसियत छ। हाम्रो आज पुँजीको हिसाबले हेर्ने हो भने विगतमा इभन पञ्चायतकालमा पनि नभएको तपाईँको चाहिँ गिन्ने इन्डेक्स तपाईँले हेर्नुभयो भने त्यो असमानताको दर हिजोभन्दा झन् झन् बढ्दै गइरहेछ। धनी झन् धनी हुँदैछ, गरिब झन् टाट हुँदैछ। त्यो ती यथार्थहरू अगाडि हेरेर म बुद्धिजीवी हुँ भने मेरो बुद्धिको पनि काम छैन यदि यी यथार्थताले मलाई पोल्दैनन् भने। हाम्रो आज 70 लाख युवाहरू बाहिर छन्। म तपाईँलाई एउटा नयाँ कुरा भन्छु, खालि हामीले वर्गको विश्लेषणको कुरा गर्छौँ होइन, यो वर्ग नेपालमा वर्ग परिवर्तन भइसक्यो। हिजो सर्वहारा थिए होला, हिजो सामन्त थिए, आज छैन भनेर भन्छौँ। आज पनि एउटा चिज तपाईँले बुझ्नु भएको छैन, त्यो के हो भन्दा सिडनीमा होस्, न्युयोर्कमा होस् या टोकियोमा होस्, त्यहाँ गएको नेपालीले आफ्नो देशको पासपोर्ट राखेर, धरौटी राखेर आर्थिक शरणार्थी हुनुको जे उसको मानसिक र उसको आत्मिक जो उसको घटेको आत्मबल र आत्मविश्वास छ, त्यो तपाईँ कसरी रिकभर गर्नुहुन्छ? आज कोरियामा गएर, मलेसियामा गएर नेपालीले उसले कमाएको कमाइबाट आफ्नो देश बनिराखेको छैन। ऊ कतारमा त्यो स्टेडियम बनाउँदैछ वर्ल्ड कप खेल्ने, जुन वर्ल्ड कप उसको बाउले पनि हेर्दैन, उसको छोराले पनि हेर्दैन, उसको देशले पनि खेल्दैन।
उसको देशले पनि खेल्दैन।
त्यो स्टेडियम बनाउने बेला त्यो मजदुरको मनमा के आउँछ होला? उसले सोच्दैन होला कि मेरो देशमा यो काम गर्न पाएको भयो भनेर।
तर त्यो रोजगारी, त्यो शान्तिपूर्ण बस्ने अवस्था त तपाईँहरूले नै फेरि समाजमा जुन प्रकारका अर्को तरङ्ग उत्पन्न गराउँदै हुनुहुन्छ, ऊ अर्को 52 सालको पुनरावृत्ति हो कि भनेर आत्तिन्छ।
होइन, तपाईँहरू नभन्नुहोस्। अब म चाहिँ के भन्छु भन्दा यो देशमा यदि उठीबास लगाउने, आर्थिक शरणार्थी बनाउने, देशमा एउटा सन्तासको वातावरण बनाउने यदि कसैले गरेको छ भने त्यो यो दलाल संसदीय व्यवस्थाभित्र रहेका मुठीभर केही दलालहरूको काम भइरहेको छ। म सोलो डोलो दोष लाउँदिनँ। म अहिले यी नेताहरू जति पनि छन् देशका लागि योगदान गरेका मान्छे, यी सबै खराब हुन् भनेर पनि भन्दिनँ। यी सब धेरै मान्छे, मेरो पहिल्यैदेखि एउटा मान्यता छ, 100मा 99 मान्छे राम्रा छन् सर। त्यो 1% मान्छेहरू खराब छन्, तर तिनीहरू सङ्गठित छन्। तिनीहरू यसरी सङ्गठित छन् कि तिनीहरू 99लाई राज गरिदिन सक्छन्, त्यसरी उनीहरू सबैतिर फैलिएका छन्। भने लडाइँ कसको बिचमा हो भन्दा जनता र जनताको बिचमा, नेपाल कम्युनिस्ट पार्टी र देशको तपाईँको चाहिँ विद्यमान प्रशासन र तपाईँको चाहिँ अरू तपाईँ चाहिँ सैन्य शक्ति बिच होइन।
यो लडाइँमा हतियार प्रयोग हुँदैन।
यो लडाइँमा हतियार प्रयोग हुँदैन। यो लडाइँमा तपाईँ, म, हामी सबै किताको सबै क्षेत्रका नेपालीहरू जो देशभक्त छौँ, जो देशमा रूपान्तरण चाहन्छौँ, जो देशमा हामी गरिबी अथवा अन्याय अथवा असमानताहरू हामी नभएको देख्न चाहन्छौँ, ती मान्छेहरूको एउटा एकजुट भएर गरिने आन्दोलन र मुभमेन्टको तपाईँ चाहिँ रूप हो।
अन्तिममा तपाईँलाई सोधेको, निर्णय गर्दा मस्तिष्कले मात्रै नगर्नुहोस्, त्यसमा भावना हुँदैन। निर्णय गर्दा मनले मात्रै नगर्नुहोस्, त्यसमा विचार हुँदैन भन्छन् नि। तपाईँलाई आज आफूले गरेको निर्णय जुन बाटो तपाईँ हिँडिरहनु भएको छ, सजिलो जीवनलाई तपाईँ आफैले फेरि अप्ठ्यारोको परिभाषा के भनेर मलाई सोध्नु होला, म जवाफ दिन बसे होइन, होइन।
नै केही छैन।
त्यस कारणले जो अप्ठ्यारो बाटो, जो यात्रा आरम्भ गर्नुभएको छ, यो भावनामा बढी गरेछु जस्तो लागेको छ कि छैन?
पहिलो कुरा अप्ठ्यारो छैन। यो मलाई सधैँ लाग्थ्यो कि मेरो देशको लागि मैले के गरेँ त, मेरो लागि त मेरो जिन्दगी खासाको कायदाको छँदैछ, देशका लागि के गरेँ भन्ने प्रश्न उठ्थ्यो।
मान्छेलाई सपना बेचेर राम्रै कमाउनु भएको,
बेच्नु पनि परेन, बेच्नु पनि परेन सर। अब म जहाँ गएँ काम गरेँ, त्यहाँ मैले जति तलब खान्थेँ त्यति तलब खानालाई नेपालका राम्रै पोजिसनका मान्छेहरू देश छोडेर भाग्छन्।
पैसाले पुगेपछि राजनीति गर्ने रहेछ होइन, त्यसको एउटा श्रृङ्खला तपाईँ।
सुन सुन सुन, त्यसो होइन, त्यसो होइन, त्यसो होइन, त्यसो होइन, त्यसो होइन, त्यसो होइन। मसँग के छ के छैन हेर्नुभयो हुन्छ, मेरो व्यक्तिगत सबै चिजहरू हेर्नुभयो हुन्छ। तर बस्ने बेलामा भित्तातिर फर्केर आफ्नो देश सम्झेर रुनुको मतलब के हुन्छ भन्ने कुरा आज धेरै हामी सुविधाको जिन्दगी बाँच्नेलाई थाहा छैन होला, तर हाम्रा लाखौँ भाइ बहिनीहरू, लाखौँ हाम्रा आफन्तहरू जो बाहिर छन्, आज देशबाट खाली लाग्दा खबर जान्छन्। ती खबरहरू सुनेको बेला उनीहरू भित्तातिर फर्केर आँखाभरि आँसु मात्रै बनाउँछन्, केही गर्न सक्दैनन्, जान्छु भोलि भन्न पनि सक्दैनन्। ती मान्छेलाई थाहा छ कि देश दुख्नु भने के हो भन्ने कुरा।
एउटा बाउ दिनभरि काम गरेर फर्कन्छ, नेपालमा मेरो परिवारको के भयो होला भनेर फोन गर्छ।
अब मैले
फोन गर्दा तिम्रो 7 वर्षकी छोरी बलात्कृत भइन् भन्ने खबर पाउँछ।
एक्ज्याक्टली। अनि यो बेला मलाई नसोध्नुहोस् कि तैँले व्यक्तिगत हिसाबले जिन्दगी राम्रो बाँचेका थिइस्, खराब दुःख पाउने किन गरिस् अथवा किन गर्नुपर्छ नभन्नुहोस्। किनकि मैले यो गरिनँ भने म पछि बुढेसकालमा गएर के सोच्नेवाला छु भने त्यति बेला त गर्नु केही हुँदैन नि। त्यति बेला के सोच्ने छु भन्दा जाँगर थिए, दिमाग थियो, सक्थेँ होइन, अब हिँड्न सकिन्थ्यो, कुद्न सकिन्थ्यो, बेकारमा डराएर किन बसेँ होला, म त्यो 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 कायर भएर नबस्या भए सायद उति बेला मैले केही गर्थेँ होला भन्ने एक दिन मलाई त्यो नलागोस्, त्यसका लागि म गरिरहेको छु।
हस्, थप कुराहरू केही भन्दिनँ, धन्यवाद भन्छु।
Thank you, धेरै धेरै धन्यवाद।
नर बहादुर कार्की आज हामीसँग हुनुहुन्थ्यो। उहाँसँग लामो समय पछाडि अन्तर्वार्ता गर्ने अवसर मिल्यो, त्यो पनि उहाँसँग लुकेर छिपेर र छदमभेषमा उहाँलाई आमन्त्रण गरेर यो अन्तर्वार्ता स्टुडियोमै हामीले रेकर्ड गऱ्यौँ। उहाँसँग यो रेकर्ड गरिएको अन्तर्वार्ता झन्डै एक हप्ता अगाडि हामीले रेकर्ड गरेका थियौँ स्टुडियोमा। नर बहादुर कार्कीले किन आफ्नो जीवनमा यति फरक प्रकारको निर्णय लिनुभयो र के का लागि भन्ने प्रश्न संवादमा प्रस्तुत गऱ्यौँ। कार्यक्रम सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुलाई एबी न्युज खबर। नमस्कार।